अर्को देशमा यो देश गाभिदिनुपर्छ, त्यसो गर्यो भने साइकल सस्तोमा पाइन्छ भनेर भाषण गर्दा कानमा तेल हालेर सुनेर बस्छ, सुतेर बस्छ सरकार। यस सरकारलाई विकासतर्फ रुचि छैन, गुन्डाहरूलाई प्रोत्साहन गर्छ। जिल्ला अदालतले सर्वस्व सहित जन्मकैद गर्छ, पुनरावेदन अदालतले, उच्च अदालतले त्यसैलाई दोहोऱ्याउँछ, सर्वस्व सहित जन्मकैद। तर सरकार भन्छ थुन्नै नहुने मान्छे हो। अदालत किन चाहियो त? जाजरकोटमा भूकम्प गयो, माओवादीहरू सरकारी हेलिकप्टरमा गए, प्रधानमन्त्री गएका होलान् भन्ठानेको थिएँ मैले, जाजरकोट होइन माओवादी अध्यक्ष गएका रहेछ। प्रकृति हो, त्यसलाई सदुपयोग गर्नुपर्ने हामीले, त्यो सदुपयोग भएको छैन। स्रोतहरू बेपरवाह ढङ्गले अर्काका हातमा दिने काम भइरहेको छ, राष्ट्रहित विपरीत। स्रोतहरूको समुचित प्रयोग हुन सकेका छैन। जे प्रयोग हुन सक्ने हो ती चाहिँ हामीले दिगो र अनन्त स्रोतहरू हामीले जिम्मा लाउने अनि सीमित स्रोतहरू उत्खननै भएको छैन, खोजी नै भएको छैन, खनिजहरूको खोजी भएको छैन, पानी सिद्ध्याउन लागिसक्यो। यस्तो अवस्थामा जनसाङ्ख्यिक लाभ भनेर हामी जो युवा शक्तिको कुरा गर्छौँ, सक्रिय जनसङ्ख्याको कुरा गर्छौँ, त्यो कुरा अब हाम्रो विगत जस्तो भइसक्यो। वन बेहाल छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारी समाप्त पारेर केही मान्छेले पैसा कमाउने षड्यन्त्र भयो, त्यसलाई हामीले रोकेका थियौँ। अहिले भित्रभित्र त्यसलाई फेरि अगाडि बढाउने काम भइरहेछ। हामीले शिलान्यास गरेका अस्पतालहरू पनि बनेनन्, हामीले शिलान्यास गरेका बाटा पनि बनेनन्। जहाँ बनिरहेको छ त्यसको गति यति धीमा छ कि मान्छेले बाटाहरूमा धुलो खाने बाहेक केही भएको छैन। 2 वर्षमा सक्नुपर्ने बाटाहरू 6 वर्षमा बन्ने अवस्था छैन। यस सरकारलाई विकासतर्फ रुचि छैन, गुन्डाहरूलाई प्रोत्साहन गर्छ, अपराधीहरूलाई छुटकारा दिन्छ। अदालतले, जिल्ला अदालतले सर्वस्व सहित जन्मकैद गर्छ, पुनरावेदन अदालतले, उच्च अदालतले त्यसैलाई दोहोऱ्याउँछ, सर्वस्व सहित जन्मकैद। सर्वोच्च अदालतले त्यही भन्छ, तर सरकार भन्छ थुन्नै नहुने मान्छे हो। अदालत किन चाहियो त? सरकारलाई मन नपरेका मान्छे थुन्न पर्ने, सरकारलाई मन परेका मान्छे थुन्न नपर्ने। मान्छेहरू जलाएर मारिएका छन्। धनुषाको आरती शाह र उनकी आमा न्याय मागेर मुद्दा दिन जाँदा मुद्दा लिँदैन सरकार। ज्यान मारिएको मुद्दा दिन जाँदा सरकार लिँदैन, हुलाकबाट पठाउँदा डर त्रास देखाउँछ, धम्की देखाउँछ। प्रहरी सरकार आफै पनि लज्जित भएर प्रहरीको गतिविधिदेखि लज्जित हुनुपर्ने स्थिति बनेर प्रहरी अधिकृत सार्नुपर्ने अवस्था हुन्छ। प्रहरी कार्यालयबाट, सरकारी कार्यालयबाट मुद्दा बिगारेर अदालत पठाइन्छ र न्याय पाऊँ भनेर आरतीकी आमा माइतीघर मण्डलामा बस्छ। राजनीतिक नेताहरूलाई गाली गर्ने, लोकतन्त्रलाई गाली गर्ने, कुनै पनि राम्रो कुरा देख्न नसक्ने र गाली गर्ने, अराजकता उच्छृङ्खलता प्रदर्शन गर्ने त्यस्तो मान्छे माइतीघर मण्डलामा बस्यो भने सरकारले त्यसको प्रोटेक्सन गर्छ। मेरी छोरी मारिएकोमा न्याय पाऊँ भन्ने ब्यानर गुन्डा लगाएर फ्याँक्छ र सरकार गएर अरूले पनि त्यहाँ लछार पछार गर्छन्, पुलिसले गएर लछार पछार गरेर न्याय मागेर बसेको एउटा आमालाई, तडपिँदै चिसामा बसेको एउटा आमालाई लछार पछार गर्दै गाडीमा समातेर गाडीमा कोच्छ, लगेर थुन्छ। कस्तो सरकार हो यो? अराजकता मचाउन पाइने, न्याय माग्न नपाइने, देश बर्बाद पार्छु भन्न पाइने, कसैले अर्को देशमा यो देश गाभिदिनुपर्छ त्यसो गर्यो भने नुन सस्तोमा पाइन्छ, साइकल सस्तोमा पाइन्छ भनेर भाषण गर्दा कानमा तेल हालेर सुनेर बस्छ, सुतेर बस्छ सरकार, राम्रो मानेर बस्छ। म न्याय पाऊँ भन्यो भने एउटा निरीह महिला माथि प्रहरीले बलजफ्ती त्यहाँबाट लछार पछार गरेर लिएर जान्छ। अनि मानवाधिकारका कुरा गर्नेहरू कहाँ गए? म त भन्छु मानवाधिकार आयोगले यो कुराहरू देखाएको छ कि छैन? कि गरिब महिला बसेको गरिब आमाको चित्कार सुन्दैन? सरकारले त सुनेन सुनेन, मानवाधिकारले त सुन्नु पर्यो, मानवाधिकार कर्मीहरूले त सुन्नु पर्यो। अब देश यस्तो हालतमा छ। जाजरकोटमा भूकम्प गयो, माओवादीहरू सरकारी हेलिकप्टरमा गए, प्रधानमन्त्री गएका होलान् भन्ठानेको थिएँ मैले जाजरकोट, होइन माओवादी अध्यक्ष गएका रहेछ। माओवादीका मन्त्री, माओवादीका सांसद, माओवादीका नेता खाँदेर हेलिकप्टरमा लगेका थिए। अर्को दिन गृहमन्त्री गए, मैले त गृहमन्त्री गए भन्ठानेको, फेरि ऊ पनि माओवादीकै उपाध्यक्ष केही गएका रहेछ। अर्का दिन राष्ट्रपति गए, राष्ट्रपतिको पनि उही छ। किन गएका राष्ट्रपति? राष्ट्रपति किन जानुभयो? कति मान्छे मरे भन्ने उहाँले सुन्नै भएको थियो, टेलिभिजन हेर्नै भएको थियो, कति घर भत्किए भन्ने सुन्नै भएको थियो, कति के भयो भन्ने सुन्नै भएको थियो। त्योभन्दा अगाडि खबर आइसकेको थियो, नेताहरूका भिडले नेताको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार कार्य गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पताल बिमारी हेर्न जाने नाउँमा अस्पतालका सारा डाक्टर उहाँहरूलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिमारीको उपचार छोडेर त्यो आएकै थियो। अनि माओवादी गए भनेर त्यहाँ फेरि काङ्ग्रेस किन जानु पर्यो राष्ट्रपतिज्यू? उहाँ राष्ट्रपति भएर जानु भएन, त्यहाँ काङ्ग्रेस छुट्यो भनेर जानु। म यो किन भन्दैछु भने राष्ट्रपतिज्यूले तनहुँमा गएर घन्टीको यत्रो बिगबिगी भएका बेला काङ्ग्रेसलाई भोट देऊ, मतदाताहरूलाई धन्यवाद दिन्छु भन्ने भाषा बोल्नुभयो। काङ्ग्रेसलाई भोट दिएकोमा, रुखमा भोट हालेकोमा धन्यवाद दिनुभयो उहाँले। कति निष्पक्ष राष्ट्रपति होला र उहाँको निष्पक्षताको त कुरै नगरौँ, उहाँको सम्बन्धमा थुप्रै कुराहरू आइसकेका छन्। एक वर्ष पुग्नभन्दा अगाडि नै राष्ट्रपतिले आफ्ना क्रियाकलापहरू देखाइसक्नु, अलोकतान्त्रिकता, पक्षपातपूर्ण, उहाँलाई संविधानको मतलब छैन सुरुदेखि नै, अथवा संविधान अनुसार सरकार चल्नुपर्ने, संविधान अनुसार देश चल्नुपर्ने, संविधान अनुसार राष्ट्रपति चल्नुपर्ने, संविधान अनुसार प्रधानमन्त्री चल्नुपर्ने, संविधान अनुसार राज्यका निकायहरू चल्नुपर्ने, तर संविधान सिद्ध्याउने कुरातिर उहाँहरू लाग्नुभएको छ। संविधान सिद्ध्याउनेतिर देशका नेताहरूमाथि हल्का फुल्का ढङ्गले शारीरिक आक्रमण हुँदैन। माओवादी आतङ्ककारी छँदा, हुन त उसले आतङ्क छोड्याए भनेको थियो, तर पनि आतङ्ककारी नै रहेछ तबसम्म। मलाई 64को निर्वाचनमा घेरेर मार्ने षड्यन्त्र गर्यो र असिना वर्षाए जसरी ढुङ्गा वर्षाए, लोहरा जत्रा ढुङ्गा भन्छ नि, लोहरा जत्रा ढुङ्गा। नमार्न खोजेको भए के त्यो सम्मान गरेको, स्वागत गरेको, फुल वर्षा गरेको, मार्नै खोज्या त हो नि त्यो। त्यति बेर त माओवादी आतङ्कको धङधङैबाट मुक्त थिएन। अस्ति पहिचानवादीका नाउँमा ममाथि ढुङ्गा वर्षाइयो। माओवादी लगायतका मान्छेहरू, ती मान्छेलाई तीनजना मान्छे एकछिन थुन्दाखेरि ती राजनीतिक मान्छे हुन्, राजनीतिक मान्छेले ढुङ्गा हार्न पाइन्छ, मार्न पाइन्छ भनेर बहस गर्न सिडिओ कार्यालयमा पुगे प्रहरीका।